कस्तो छ बुवा हजुरलाई?
हजुर,
कस्तो छ अहिले?
के कस्तो हुने खोइ, यस्तै छ, सधैँ जस्तो थिएँ त्यस्तै छु।
सधैँ जस्तो थियो त्यस्तै छ है?
हजुर, अब काम यस्तै भए पनि टाइम पास गर्छु, दुई चार पैसा कमाउँछु भनेर आएको सर।
ए हजुर
अब यस्तै छ, यी गाउँमा मान्छे कोही छैन, थोत्रो मोत्रो बनाउनु छोडेँ, अरू काम गर्न सक्दिनँ।
हजुर।
झन् पनि झन् म त केला उहाँ घर गएर बस्छु, झन् अन्धकारमा पर्छु, यहाँ बस्छु, झन् भाडा पनि तिर्न नसक्ने भएर बसेको छु। बिहान बेलुकी खाना अब जनतन खाइएको छ।
ए उहाँ चाहिँ हजुरको श्रीमती है?
हजुर
ए हजुरको घर त पुरानो भएछ, भत्किन लागेछ है?
हजुर, पुरानो पनि भयो। चैतामा चाहिँ हावाहुरी आएर राति सबै बलैसित बोकेर पनि फालिदियो।
हजुर।
धन्न चाहिँ ओल्तिर पल्तिर इष्टमित्रहरूले साथीहरूले राति 1 बजे
हेत्तेरी। हजुर।
2 बज्न लाग्यो, 2 बजे थियो।
अँ।
अब फोन गरेर बोलाउने अवस्था पनि थिएन।
हजुर
हल्का हावा चाहिँ हल्का भएर मध्यम भएर त्यहाँबाट फोन गरेर बोलाएर टापे टुप्पे लगाएर मलाई लिएर जानु हो र बचाउनु हो, बच्चियो।
हजुर हजुर।
तपाईँहरू आउनु थियो नि, हो त्यतिखेर त सबै धन्न रुझेन।
अँ
बेलुका पानी हावा हुरी आयो, त्यसरी जो घर त जो बलो माथिको टिन सिन त कोही बाटा कोही बारीतिर सबै फाल्दै थियो।
अँ अँ। सबै टिनको छानो सबै उडाइदियो।
एउटा पातो पनि थिएन छाना नै,
धन्न केही भएन है।
जो छानो जो उस नभए त उस गर्दै, जो तालो नभए त मार्दै हामीलाई त।
छानामा तालो नभए त मार्थ्यो। यो छानो अलिअलि त्यही घरबेटी आएर दुई चार पाता टिन ल्याएर बन्दैका हुन्छ।
ए साँच्ची यो घर त हजुरकै होइन है?
भाडामा हो, भाडामा हो सर, भाडा तिर्न पनि गाह्रो भएछ।
हजुर।
अब पछाडि पालि भन्थे यहाँ चाहिँ बिचबिचमा नयाँ पाता लिएर किनेर लिएर राखिदिएका छन् घर।
हजुर। अनि नाम के रे तिम्रो?
मेरो विष्णु नेपाली।
विष्णु नेपाली। अब त तिज आउनु लाग्यो, माइत जाने हो कि नै?
खै बाख्रो छ घरै जान्न अहिले त।
बाख्रो छ, बाख्रो पालेछ हो, त्यो बाख्रो छोडेर जान्न हो है माइत?
हजुर। नि
मैले
माइत जान मन लाग्दैन र? लाग्छ? किन रोको त? के सम्झ्यौ भन त बहिनी?
अब छोडेर हिँड्न मिल्दैन, सक्नुहुन्न पकाएर खानु।
ए पकाएर खान सक्नुहुन्न बुढाले है, हजुरको बुढाले, त्यही भएर माइत खासै जान मन लाग्दैन।
लाग्छ नि।
माइत जान त मन लाग्छ है। अब चेलीबेटीको त तिज महान पर्व हो होइन, तिमीलाई पनि त माइत जान मन लाग्छ होला, तर जान चाहिँ मिल्दैन है। त्यही पनि अब फेरि बुढा यस्तो छ भनेर झगडा नगर्नु है नानु, धेरै झगडा गर्नुहुन्न, माया गर्नु होइन। आफ्नो भाग्यमा जस्तो थियो त्यस्तै लेख्ने रहेछ होइन। र हामी त बिचबिचमा आउँछौँ, सहयोग गर्दै जान्छौँ नि। आज गर्ने कि नै सहयोग?
गर्नु
के गर्ने ल भन त?
चामल सामल ल्याइदिनु, चामल
हजुर, चामलहरू चाहिन्छ। अब तिजको बेलामा चामल छैन?
छ छैन त,
कति छ?
एउटाको आधी भयो, अस्ति भर्खर ल्याएका
अस्ति भर्खर ल्याएका हो। पैसा कहाँबाट ल्याउ त?
बाँकी हो।
बाँकी हो।
बाँकी हो। किन आँखाभरि आँसु ल्याएको नि नानु? के सम्झेछौ ल भन त? किन रोको ल भन त? म बहिनीको सम्बोधनले बोलिरहेको छु, तिमी भनिरहेको छु होइन। मलाई बहिनी तिमी मभन्दा अलिकति उमेरले कान्छी हो, 20-22 वर्षको भयो है। हो, त्यही भएर मैले तिमी भनिरहेको छु। अप्ठ्यारो त लागेको छैन?
लागेन,
लागेको छैन। अनि किन रोइरहेको त ल भन त?
त्यति खुसी तपाईँहरू आउन, त्यही भएर
हामी आएर आँसु आएको हो, खुसीको आँसु हो। के गर्छौँ र हामीले?
सहयोग गर्नुहुन्छ।
सहयोग गर्छौँ भनेपछि आज पनि अब रासन पानी ल्याउने हुन्छ नरहु। अनि बुवा, हजुरले कतिवटा विवाह गर्नु पर्यो?
मैले तिनवटा गरेँ सर।
तिनवटा विवाह गर्नुभयो, दुईटाले चाहिँ छोडेर गए है।
गए त सर, के गर्ने, यस्तै हो भाग्यमा लेखेको नभइकन देखेको हुनिन्छ, तर भावीले लेखेको छाला छेकेको देखिनिन्छ। र उस्तै भनौँ न, कोही राम्रो मान्छे छ भने पनि एउटा कुराले हुन त यस्तो कुरा गर्दा सुन्ने मान्छेलाई देख्ने मान्छेलाई पनि कोही नराम्रो लाग्ला। अस्ति हट्टाकट्टा मान्छेले एउटा पनि बिहा गर्न सकेको छैन, मलाई तिनटै बिहा गर्ने भनेपछि उसले चाहिँ राम्रो खोजेर छाँट्न खोजेर बिहा नगर्न खोज्यो होला। मैले जहाँ दुःख पाएको छ, जहाँ अलपत्र परेको छ,
किन उहाँले पनि दुःख पाउनु भएको थियो र?
दुःखै पाएको थियो भनौँ एउटा कुराले।
के भएको थियो भन्नु न।
अब त्यस्तो अवस्था मैले भनिराख्दाखेरि अरू अरू मिडियामा पनि म भनेँ होइन, तर ऊ पनि बिच परेको हो।
हजुर।
एउटा घर गरी खाइराखेको एउटाको बुहारी, एउटाको दुलाई श्रीमती भनौँ न, अथवा श्रीमतीलाई ले उस्तै घर गरी खाइराखेको मान्छेलाई उस्तै आवारा मान्छे आएर उसलाई प्रलोभन देखाएर अब बिच पारेर छोड्यो।
ए हजुर हजुर
उसले एकछिनको स्वार्थपूर्ति गर्यो, उसको जिन्दगी बर्बाद गरिदियो। अब यसले पनि उतिखेर मेरो जिन्दगी बर्बाद होला भन्ने कुरो उसको दिमागमा याद भएन।
हजुर।
अब याद हुन्थ्यो भने आफ्नै लोग्नेसँग त शारीरिक सम्बन्ध राख्ने इच्छा बिना हुन्न भने ऊ त पराई मान्छे हो।
प्राय मान्छेले उहाँलाई त्यस्तो गरायो है।
अब ऊ कहाँ छ के छ, अब उस्तै परे छोरो अघि पछि हिँड्ने भइसक्यो। अब मैले ल्याएर मैले सम्हालेको छु।
हजुर
सोच्न चाहिँ त्यो कुरालाई सोच्ने कमी नै छ होइन, भएको कुरा हो, सोच्नलाई कमी छ, यसले सोच्दिन पर्यो। आजसम्म जे भयो भयो तापनि अब पार पनि सोधिदिन पर्यो।
हजुर
अबको लागि जे गरेँ मैले भुल गरेँ, अब यस्तो नहोस् भन्ने कुरा उसको सोचमा।
हो हजुर। यो कुरामा चाहिँ उहाँको मात्र गल्ती हुँदैन होइन, तपाईँको पनि केही गल्ती होला। तर उहाँ एक दुई आखरमा मान्नु भएन भने त्यो झर्केर नबोल्नु होला होइन। तपाईँ पनि अब यस्तो अशक्त हुनुहुन्छ, सधैँ अब अरूकै सहारामा बाँच्नुपर्ने हुन्छ होइन र?
अब अरूको साथमा त बेसरी हो नि सर, अब होइन भन्न त सक्दिनँ मैले, त्यसै ठुला कुरा गर्न पनि भएन।
हजुर हजुर
ठुला कुरा गर्थेँ भने त यी अब सामाजिक सञ्जालमा किन पो देखिनु परेको थियो, मेरो भाग्यमा थिएन।
हजुर
अब ठुला कुरा गर्नु त मलाई मिल्दै मिल्दैन।
हजुर।
अब त्यसो गर्दाखेरि अब सोच्नु पऱ्यो। अब यत्तिको भइसकेपछि अब साँच्ची कुरा गर्ने भने यसको उमेर यत्तिको उमेरमा नआएको दिमाग हाम्रो आउन्न। अब म त अब 52 वर्षको भएँ।
तपाईँ कति वर्षको हुनुभयो? 52। तिमी?
21-22मा लाग्ने अब।
21-22 वर्षकी भयो होइन? अब भनेपछि तिजमा माइत नजाने? हँ?
आमा नि घरबाट आउनु सक्नुहुन्न, घर नि बाँदर हेर्न पर्छ।
ए अँ, बाँदर हेर्नुपर्छ। अँ
आमा पनि अब धेरै बुढी हुनु हो, तपाईँले पनि देख्नु सक्छ सर।
अँ। ए भनेपछि अब माइत नजाने, यसपालिको तिज यतै घरमै मनाउने होइन?
पोहोर त गएको थिएँ, आमाहरू बस्नु थियो र अहिले त जान्न।
अँ अँ। अहिले जान्नौ?
नै।
ठिक छ। अब रासन पानी ल्याउने भन्ने कुरा गऱ्यो, के के ल्याउने ल भन त? के के ल्याउने ल भन त?
चामलहरू ल्याइदिनु।
चामलहरू हो। दर्शकवृन्द, हामी चाहिँ यो परिवारको लागि अब तिज आउन लागेको छ। यो परिवारको लागि अब घरमा रासन पानीहरू छैन, अर्काको घरमा बस्नुहुन्छ भाडामा, अनि अर्काको घरमा भाडामा बस्नुहुन्छ, भाडा तिर्ने पनि पैसा छैन बाबु, अब मेला पर्व आयो भन्ने कुरा गर्नुहुन्छ। र हामी चाहिँ यो परिवारको लागि अब केही महिनालाई पुग्ने रासन पानीहरू किन्न जाँदैछौँ।